हेलो नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल घरखाङ राईमा। आज म फेरि सिन्धुलीदेखि मकवानपुर हुँदै काठमाडौँ जाँदैछु। आजको दिन तपाईहरुलाई देखाउँदैछु यहाँको रमणीय स्थलहरू। अहिले हामी बागमती गाउँपालिकामा छौँ। यो बागमती गाउँपालिका र बकैया गाउँपालिकाको बिचमा रहेको यो सिमाना क्षेत्र हो। हामी बागमती गाउँपालिका अन्तिम क्षेत्र अब बकैया गाउँपालिका प्रवेश गऱ्यौँ गाइस। अहिले चाहिँ बकैया गाउँपालिका। एकदमै रमाइलो गाउँ छ बकैया गाउँपालिका पनि हेर्न सक्नुहुन्छ। हामी अहिले प्रवेश गर्दैछौँ गाइस। यो फास्ट्र्याक बन्ने ठाउँ यो हुँदैछ। अहिलेसम्म फास्ट्र्याकको काम धमाधम भइरहेछ गाइस। अहिले चाहिँ यो फास्ट्र्याक जुन निजगढ काठमाडौँ जोड्ने जुन फास्ट्र्याक छ, हो त्यही अवस्थित यो बाटो अहिले धमाधम काम हुँदैछ गाइस। यो बकैया गाउँपालिकाको छतिवन सीमा क्षेत्रमा पर्छ यो बकैया। यहाँ देख्न सक्नुहुन्छ गाइस। यो अहिले फास्ट्र्याकको बाटो जुन बन्दै गरेको छ गाइस। अब हामी उकालोतर्फ लाग्यौँ।
हामी अहिले बकैया गाउँपालिकामै छौँ। जुन हामी चाहिँ गाइस स्याउली बजार आइपुग्यौँ। यो चाहिँ दुईतर्फी बाटोमा आउँदाखेरि खाजा खाने ठाउँ हो। बकैया गाउँपालिकाको सिमाना समाप्तसँगै हामी हेटौडा महानगरपालिका प्रवेश गरिसक्यौँ गाइस। अहिले चाहिँ हेटौडा महानगरपालिका प्रवेश लगतै हामी पश्चिमतिर जाँदैछौँ गाइस। यो चाहिँ शिवम सिमेन्ट फ्याक्ट्री हुँदै गाइस हामी चाहिँ काठमाडौँतिर जाँदैछौँ। तपाईँहरूलाई देखाउँदैछु शिवम सिमेन्ट फ्याक्ट्री पनि। यो अग्लो जुन टावर देखिरहेछ गाइस, यो चाहिँ हेटौडामा अवस्थित शिवम सिमेन्टको फ्याक्ट्री हो गाइस। यस्तो छ गाइस। यो गाडीमा हिँड्दा हिँड्दै धुलोले हल्का रुगा लागे जस्तो छ। हेलो गाइस, यो चाहिँ शिवम सिमेन्ट फ्याक्ट्रीको बाटो। यहाँदेखि जाँदा अलिक सर्टकट हुन्छ गाइस, त्यही भएर यो सर्टकट बाटो एकैचोटि त्यहाँदेखि शिवम सिमेन्ट फ्याक्ट्री हुँदै माथि हामी उकालो लाग्छौँ गाइस। तपाईँहरूलाई देखाउँदैछु त्यो पनि। यो फ्याक्ट्री शिवम सिमेन्ट। हामी उकालोतर्फ लाग्यौँ। अहिले चाहिँ यो बाटो मकवानपुर गढी भएर अब त्यहाँको लाल किल्ला त देखाउन सकिन्न गाइस, किनकि बाटो जाँदै गर्दाखेरि त्यो स्थित नहोला। म यसरी देखाउन सक्छु। यो यहाँदेखि चाहिँ मकवानपुर गढी पर्छ भनेर, किनकि यो बाटो हामी सिधै काठमाडौँ जाने भएको भएर त्यहाँ रोकिँदैन गाइस। लगभग लगभग हामी आइपुग्नु लाग्यो गाइस। सिन्धुली भन्छु, जति सिन्धुली भनिरहेको छु, मकवानपुर गढी। रमाइलो छ ठाउँ। तपाईँहरू पनि हेटौडा आउनु पर्यो भने यो सर्टकट बाटो छ गाइस। पूर्वतिर जानु पर्यो भने पनि यो बाटो एकदमै सर्टकट छ। चापाको दोबाटो भएर हेटौडा चौघडा निस्केर आउन सक्नुहुन्छ। बर्खाको बाटो अलिकति अप्ठ्यारो नै छ गाइस, किनकि कतिखेर पानी पर्छ भन्ने थाहा हुँदैन। त्यही भएर गाइस तपाईँहरू पनि हिँड्ने बेला अलिक सेफ भएर हिँड्नु होला गाइस, किनकि पानी कतिखेर पर्छ थाहा हुँदैन, कतिखेर पहिरो आउँछ थाहा हुँदैन। त्यही भएर गाइस बाटो अलिकति खराबै छ बर्खाको मौसममा। लगभग लगभग हामी पुग्न लाग्यो गाइस। मकवानपुर गढी। ल गाइस, हामी चाहिँ मकवानपुर गढी पनि आइपुग्यौँ। यहाँदेखि यो एरो देखाएको छ, यहाँदेखि माथि जानुपर्छ गाइस। लगभग लगभग 10 मिनट लाग्छ गाइस, माथि चढ्नुपर्छ। यही हो मकवानपुर गढीको जुन किल्ला यहाँदेखि। ल गाइस, हामी चाहिँ मकवानपुर गढी क्रस गरिसक्यौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, आएर भिजिट गर्न सक्नुहुन्छ मकवानपुर गढीमा।
त्यो पनि म देखाउने छु गाइस। एक दिन आएर म भिजिट गराउनेछु गाइस तपाईँहरूलाई। अहिले चाहिँ म काठमाडौँ जाँदैछु गाइस। काठमाडौँ डाइरेक्ट काठमाडौँ जाने भएर देखाउन सकिएन गाइस। मकवानपुर एरियामा त्यति साह्रो नाम चाहिँ थाहा छैन गाइस। यो रोड र गाउँ कुन कुन हो भनेर तपाईँहरूलाई देखाउन त सकियो, यो ठाउँ यो हो भनेर यकिन गर्न सकिएन गाइस। गाडी भइदिएर हुन्छ, अलिक स्पिडमै हुन्छ। अनि यो ठाउँ यो भनेर अलिक ठाउँहरूको नाम भन्न गाह्रो भयो गाइस। ठाउँ एकदम रमाइलो छ गाइस, तपाईँहरू पनि भिजिट गर्नुहोला। कुनै ठाउँमा अफ रोड छ। अनि चाहिँ यो हामी खोरभन्ज्याङ आइपुग्यो गाइस। खोरभन्ज्याङदेखि ठिङ्गन पुगिसक्यौँ गाइस। अब ठिङ्गन हुँदै हामी लगभग लगभग दुई घन्टाको यात्रा छ गाइस काठमाडौँ पुग्नलाई यहाँदेखि।
यात्रा एकदम रमाइलो र सहजपूर्ण छ। अहिले पानी परेको छैन गाइस, किनकि बर्खाको याममा एकैछिनमा पानी पर्छ, एकैछिनमा हावाहुरी आउँछ। तर आजको मौसमले पनि साथ दिएको छ गाइस, एकदमै बाटो नि एकदम क्लियर छ। ट्याङ्गन क्रस गरिसक्यौँ गाइस। अहिले चाहिँ अब अलिकति यहाँ कच्ची बाटो आइसक्यो गाइस। कच्ची बाटो अफरोड नै अफरोड छ गाइस। अब चाहिँ फेरि पिच रोड पनि छ गाइस। अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो छ यो चाहिँ। अनि पानीले खाल्डो। गाह्रो छ गाइस यो। मौसम परिवर्तन भइसकेपछि यस्तै हुन्छ गाइस यो।
ल गाइस, तपाईहरुलाई देखाउँदैछु म यो दृश्य जुन काठमाडौँदेखि बग्दै आएको यो जुन नदी छ, यो नदी पनि म देखाउँदैछु गाइस तपाईहरुलाई। यो गाइस बागमती नदी तपाईहरुलाई देखाउँदैछु म। यो बागमती नदी, यो चाहिँ यो मकवानपुर सिमाना सँगै यो बागमती नदी मकवानपुर। अब हामी ललितपुरतर्फ जाँदैछौँ गाइस। यो बागमती पुल क्रस गर्ने बित्तिकै यो 2081 असोज 12 गते जो भीषण बाढीले बगाएको पुल बागमती नदीमा जुन अवस्थित थियो यो पुल हेर्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ तत्काल जोडिएको छ। अहिले यो पुल हुँदै हामी काठमाडौँतर्फ लाग्छौँ गाइस। तपाईहरुले पनि भिजिट गर्दाखेरि देख्न सक्नुहुन्छ यो बागमती पुल। यो बागमती पुल अहिले जोडिएको अवस्था छ गाइस।
ल गाइस, हामी चाहिँ अब खाना खाने ठाउँमा रोकियो गाइस। त्यसपछि फेरि पुनः काठमाडौँतर्फ लाग्नेछौँ गाइस। यो चाहिँ गाडी रोकिएर खाना खाने ठाउँ है गाइस। ओके।